सो हेलो, हाई, नमस्ते सबैजनालाई। ढिलै भए पनि मेरो तर्फबाट तपाईँहरूलाई नयाँ वर्षको धेरैभन्दा धेरै शुभकामना छ। बट स्याडली हामीले जुन प्रायोरिटी इङ्ग्लिस न्यु इयरलाई दिन्छौँ, नेपाली न्यु इयरलाई चाहिँ हामीले त्यस्तो खालको प्रायोरिटी दिँदैनौँ। यो कुरा मैले भनिरहेको छैन, यो कुरा म गुरुङले भनिराख्नु भएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यो इङ्ग्लिस न्यु इयर जस्तो प्राथमिकता चाहिँ दिँदैन कि नेपाली नयाँ वर्षलाई। यहाँको मान्छेले पनि हामीले पनि भन्ने नै पर्छ, मैले पनि। अनि तर किनकि इङ्ग्लिस न्यु इयरमा चाहिँ माछाको 3-4 दिनसम्म रैला हुन्छ, नेपालीकोमा चाहिँ एक दिन मात्रै, आजै है इभको दिनमा हुने अलिकति रैला, अरू बेला चाहिँ त्यस्तै हो फैया जस्तो हुन्छ क्या।
एन्ड यो कुरामा तपाईँहरू अग्री गर्नुहुन्छ कि नै तल कमेन्ट सेक्सनमा भन्नुहोला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ द नेपाली कमेन्टको बारेमा। सो यदि तपाईँहरूले उहाँको भिडियोसहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला, उहाँले नेपालको ठुल्ठुलो कम्पनीहरूको रिगार्डिङ, पोलिटिसियन्सहरूको रिगार्डिङ, हिस्ट्रीको रिगार्डिङ र अरू भेरियस टपिकहरूको रिगार्डिङ भिडियोहरू बनाउनुहुन्छ। And as a viewers we think कि त्यस्तो खालको कन्टेन्टहरू बनाउनु भनेको चाहिँ एउटा हिम्मतकै कुरा हो, किनभने उहाँको कन्टेन्टको कारणले गर्दा उहाँको पर्सनल लाइफलाई पनि हार्म हुन सक्छ। बट रिसेन्टली चिलपिल पोडकास्टमा द नेपाली कमेन्टले भन्नुभएको छ कि उहाँहरूको 90-95% कन्टेन्ट चाहिँ सेफ कन्टेन्ट नै हो।
हामीले प्रायः 90%, 95% कन्टेन्ट गर्ने भनेको एकदम सेफ कन्टेन्ट हो क्या।
ओके, ओके,
हेर्दाखेरि खतरा देखिन्छ, सधैँ हुने भनेको चाहिँ ओहो यसो यस्तो खतरा कुरा गर्दैछ तर त डर आयो, खतरा रिस्क भयो कि भएन भन्छ कि त्यो त हुँदैन कि 95% कन्टेन्टमा हुँदैन, किनकि जसको बारेमा बोलिरहेको छ उसको बारेमा 10 वर्षदेखि मान्छेले भन्दै भइसकेको, मैले भनेको कुरा केही नै होइन, उसलाई उसको छाला नै बाक्लो हो, उसलाई केही फरक पर्दैन।
धम्की आउँदैन? ओके, पहिले भनिरहेको हो त्यो। ओके, ओके,
तर जसको नाम कहिले पनि मिडियामा आएको छैन, त्यो 10 मिनटको भिडियोमा 6 मिनट 55 सेकेन्डमा चाहिँ उसको साथी यो पनि हो, त्यसलाई असर पर्छ क्या। अनि त्यसले केस हाल्ने हो, त्यसले पठाउने हो।
ओके, ओके। त्यसो अनि आफू आफूलाई
त्यो थ्रेटहरू आउँछ?
त्यसरी डाइरेक्ट अब त्यो हेट कमेन्ट र मतलब फेसबुक मेसेन्जरमा आएकोलाई चाहिँ त्यो उसलाई मान्ने, त्यसलाई मान्दिनँ क्या।
ए मेसेन्जरमै गर्ने?
त्यसले कल आएपछि चाहिँ अब त्यसलाई चाहिँ अलिकति
ए कलै आउँछ कि भिडियो कल?
ए
किन एकचोटि भएको थियो कि त कहाँ बस्छस्, तेरो परिवारमा को छ, तेरो बहिनी कहाँबाट, सब थाहा छ मलाई भनेपछि ए त्यो भनेको त अलिकति त्यो त फेरि घरमा भन्ने कुरा पनि भएन।
अँ भनौँ।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ सजन श्रेष्ठ एन्ड जयकिशन बस्नेतको बारेमा। सो तपाईँहरूलाई थाहा होला केही समय अगाडि उहाँहरूको बिचमा चाहिँ कन्ट्रोभर्सी भएको थियो। एन्ड इभन त्यसपछि पनि उहाँहरूले इन्टरभ्यूहरूमा आफ्नो भिडियोसहरूमा चाहिँ एकअर्कालाई डाइरेक्टली इन्डाइरेक्टली चाहिँ मेन्सनहरू गरिराख्नुहुन्थ्यो। सो मान्छेहरूलाई लाग्थ्यो कि उहाँहरूको बिचमा चाहिँ ठुलै कन्ट्रोभर्सी भएको छ, उहाँहरूले चाहिँ एकअर्कालाई पिट्टिकै मन पराउनु हुँदैन। बट रियल लाइफमा उहाँहरूको बिचमा त्यस्तो केही छैन रहेछ। रिसेन्टली जयकिशन बस्नेत र शोभित बस्नेत the last क्वेसनमा आउनुभएको थियो and it was a very entertaining episode. मलाई चाहिँ एकदमै मजा आयो।
सजनले भने जस्तो होइन, प्राय हाम्रो दर्शकहरूले चाहिँ होइन सजनको र मेरो चाहिँ भयङ्करै दुश्मनी छ। यिनीहरूको भेट हुनासाथ हान्न हान्नै पर्छ।
तपाईँले त हान्छु भनेको थियो दाइ, तर तपाईँले मलाई भिडियो हेरेको थियो, तपाईँले हान्छु भनेको थियो।
होइन।
त्यस्तो नि होइन, अहिले फिल्म चलिरहेको छ बद्रीबहादुर, अन्त जाँदा गाँठ दिनुपर्छ, यहाँ फिल्म हो जानुपर्छ भन्ने होला नि त।
होइन होइन, मैले त यो ठाउँ यस्तो रहेछ, झगडा पर्ने मिल्ने, झगडा पर्ने मिल्ने हो दाइ है। कोही कसैको दुश्मन पनि होइन, कोही कसैको मित्र पनि होइन भनेर दाइ।
हो हो।
एन्ड अब हामी कुरा गरौँ रतन कार्कीको बारेमा। सो धेरैजना युट्युबरहरू, सोसल इन्फ्लुएन्सरहरूले भन्नुहुन्छ कि नम्बरको पछाडि चाहिँ नभाग, बट अनेस्टली भन्नुपर्दा सबैजना नम्बर्सकै लागि, लाइक्सकै लागि नै भागिरहेछन् जस्तो लाग्छ, इन्क्लुडिङ मी। एन्ड रिसेन्टली रतन कार्कीले पनि भन्नुभएको छ कि उहाँ पनि नम्बर्सकै लागि नै भागिराख्नु भएको छ, बट त्यसको साथसाथमा उहाँले यो पनि भन्नुभएको छ कि यदि हामी नम्बर्सको पछाडि भाग्यौँ भने चाहिँ हामीले चाहिँ धेरै कुराहरू लस पनि गर्न सक्छौँ। एन्ड अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हामीहरू अङ्कको पछाडि भाग्यौँ के, म चाहिँ आज अङ्कको पछाडि भागेँ के, लाइक भ्युज, अनि त्यो दौरानमा चाहिँ अङ्कको पछाडि फलोवर्सको पछाडि भाग्दा भाग्दा होइन अन्धो भइदो रहेछ कि पैसाको नजरमा, ल पैसा आउन थाल्छ यो त्यो हुँदो रहेछ, फिल गरेँ मैले आफूले आफूलाई होइन। अनि मलाई अस्ति एकजना दाइले के भन्नु भने अङ्कको पछाडि नभागेको भाइ, यो कति चेक गर्छौ, कसले चेक गर्यो, कसले के गर्यो, कसले फलो गर्यो, कसले फ्रेन्ड रिक्वेस्ट गर्यो, कति फलोवर्स भयो, कति भ्युज आयो स्टोरीमा, स्टोरीको कसले सिन गर्यो, अङ्कको पछाडि नेभर के कहिले पनि नभाग्ने रे क्या अङ्कको पछाडि। हामी जब अङ्कको पछाडि भाग्छौँ नि तब हाम्रो हरेक कुरा लस हुँदै जान्छ क्या, एजुकेसन, डिसिप्लिन, डेडिकेसन, मेडिटेसन होइन, धेरै कुराहरू लस हुँदै जान्छ। सो अङ्कको पछाडि नभागौँ, तर पनि लोभ लालच चाहिँ बढी नै हाल्दो रहेछ, पानी परिहाल्यो पानी बढाए जसरी। अहिले मैले भर्खरै सब्सक्राइब गर्नु भनेको नि त्यो अङ्कको पछाडि भाग्नलाई त हो नि।
एन्ड अब हामी कुरा गरौँ साइक्रेस अफिसियलको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला उहाँ चाहिँ एउटा स्टोरी टेलर हुनुहुन्छ। एन्ड केही समय अगाडि उहाँले न्यारेट गरेको स्टोरी चिया र चुरोटलाई लिएर चाहिँ उहाँको एकदमै धेरै ट्रोल बनेको थियो। एन्ड it's not like कि उहाँको पुरै स्टोरीलाई लिएर चाहिँ ट्रोल हुनुभएको हो, उहाँ चाहिँ जस्ट स्टोरीको एउटा लाइनलाई लिएर चाहिँ ट्रोल हुनुभएको थियो। अब फुल स्टोरी सुनेको मान्छेहरूले they understand कि त्यो लाइनको मिनिङ चाहिँ कति गहिरो छ। इभन साइग्रेसले पनि यही कुरालाई एड्रेस गर्दै सुशान्त प्रधानको केही दिन अगाडिको पोडकास्टमा यो भन्नुभएको छ।
एउटा स्टोरी भनेको थिएँ, रबिन सापकोटा भाइले लेख्नु भएको, मलाई पठाउनु भएको थियो, चिया र चुरोट भन्ने। त्यसको चाहिँ मिनिङ एकदमै गहिरो छ होइन। अनि त्यसको यो साहित्यमा फेरि लेखेर कति फरक हुन्छ क्या। जस्तै आन्टी चिया पाइन्छ अनि एउटा चुरोट पनि दिनुहोस् न है भनेर लेखिएमा लेखिएको छ भने कथ्यमा चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट हुन्छ क्या। मैले चाहिँ आन्टी चिया पाइन्छ मैले चिया पसलको आन्टीलाई सोधेँ, अँ पाइन्छ बाबु, कतिवटा? अब यो स्टेटमेन्ट सुनौ होइन, लाग्न सक्छ कस्तो इलोजिकल कुरा गरे होला, आन्टी चिया पाइन्छ भनेर चिया पसलको आन्टीलाई नसोध्ने त, सोध्ने त, त्यहाँ के पिज्जा पाइन्छ त भनेर ट्रोलहरू आउनु थाल्यो होइन। मान्छेले त्यति मात्रै लाइन्स बुझ्यो अनि त्यस पछाडि ट्रोल हुन थाल्यो। तर वास्तवमा के हो भने साहित्यमा चाहिँ आन्टी चिया पाइन्छ, मैले साथीको मम्मीलाई सोधेँ पनि हुनसक्छ। मैले कसलाई सोधेँ भनेको सप्लिमेन्ट बुझाउनको लागि मैले चिया पसलको आन्टीलाई सोध्दै थिएँ भनेको चाहिँ त्यो चिया पसलको साउनीलाई चाहिँ मैले आन्टी सर मानेर सोध्दै थिएँ, किनभने त्यसको तलपट्टि चाहिँ के छ भने उसको छोरा बितेको हुन्छ चुरोट र ड्रग्स खाएर, चुरोटबाट स्टार्ट गरेर ड्रग्समा जान्छ र बितेको हुन्छ क्या। अनि उसले चाहिँ आफ्नो छोरासरी मलाई सम्झाउँछ। त्यो सप्लिमेन्ट बुझाउनको लागि आन्टी चिया भन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनेर यसरी भन्ने हो कि।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ गणेश जिडीको बारेमा। सो उहाँको नयाँ भिडियोको स्क्रिप्टिङ चाहिँ चल्दैछ। एन्ड त्यसै गरी अब हामी कुरा गरौँ जेरी लिम्बूको बारेमा। सो उहाँको मेन च्यानलमा 300K subscribers hit भइसकेको छ र उहाँले आफ्नो सपोर्टर्सहरूलाई यो भन्नुभएको छ।
लु साथीभाइहरू, फाइनली हाम्रो मेन च्यानलमा, हाम्रो जेरी लिम्बू च्यानलमा 3 लाख सब्सक्राइबर कम्प्लिट भइसकेको छ। Thank you so much everyone. अरू त के भन्नु यार, जे सही हो, यसरी नै माया गर्दै गर्नु होला। हाम्रो नयाँ भिडियो छिटो आउँदैछ अनि त्यही भन्न चाहन्छु।
ओके, आजको लागि यति नै। एन्ड फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको धेरैभन्दा धेरै शुभकामना। तपाईँहरूले जे जे पनि आँट्नु भएको छ त्यो सबै कुराहरू पुरा होस्। एन्ड यदि तपाईँहरूले मेरो लास्ट भिडियो चेक गर्नुभएको छैन भने चाहिँ यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ।